म्याग्नाकार्टाको बारेमा सुन्नुहोस् फेरि। म्याग्नाकार्टा भनेको विश्वको लिखित दस्तावेज, मानव अधिकारको पहिलो लिखित दस्तावेज हामी म्याग्नाकार्टालाई भन्छौँ। यो म्याग्नाकार्टाको बारेमा चाहिँ पहिले सामान्य जानकारी हेरौँ। सन् 1199मा बेलायतका एउटा राजा थिए, ती राजाको नाम हो रिचार्ड प्रथम। बेलायतका राजा रिचार्ड प्रथमको के भयो? निधन भयो। राजा रिचार्ड प्रथमको निधन भयो। रिचार्ड प्रथमको निधन भइसकेपछि उनकै भाइ जोन द्वितीय भनेका रिचार्ड प्रथमका भाइ हुन्, उनका भाइ जोन द्वितीय राजा भए। जोन द्वितीय राजा भइसकेपछि अब आफ्नो अधिकार चाहिँ बढाउन खोजे, पावर हुन खोजे, पावरफुल बन्न खोजे। त्यसको लागि अत्याधिक करको मात्रा बढाइदिए। एकातिर करको मात्रा बढाइदिए, अर्कोतिर चाहिँ के गरिदिए त चर्चमा आफ्नो अधिकार लाद्न खोजे, आफ्नो नियम लाद्न खोजे, आफ्नो हक जमाउन खोजे। त्यो कुरो धर्मगुरुलाई मन परेन। धर्मगुरुलाई मन नपरिसकेपछि धर्मगुरु र राजा बीचमा सङ्घर्ष भयो। त्यो सोधिराखेका हुन्छ, दुईटा कुरा यसबाट थाहा पाउने। म्याग्नाकार्टा हुँदाखेरि राजा को थिए एउटा यो, र को को बीचको सङ्घर्ष भएको थियो, यो दुईटा कुरा चाहिँ सम्झिने। त्यसपछि 1205मा, सन् 1205मा पोप इनोसेन्ट तृतीयले के गरे त चर्चको पादरी आर्कबिशपको रूपमा स्टेफेन ल्याङ्टनलाई नियुक्त गरे। त्यसपछि सन् 1205मा पोपले पादरीको रूपमा, त्यो चर्चको पादरीको रूपमा वा आर्कबिशप भन्छ, पादरी आर्कबिशपको रूपमा, पादरी आर्कबिशपको रूपमा स्टेफेन ल्याङ्टनलाई नियुक्त गरे। ऐ पढे लेखेका पनि थिए स्टेफेन ल्याङ्टन, त्यही भएर यिनले चाहिँ राजालाई ठेगान लाउँछन् भनेर स्टेफेन ल्याङ्टनलाई नियुक्त गरे। स्टेफेन ल्याङ्टनलाई नियुक्त गरे। अब यसपछि के भयो त सुन्नुहोस्। स्टेफेन ल्याङ्टनलाई नियुक्त गरे। स्टेफेन ल्याङ्टनले नियुक्त गरिसकेपछि राजा झन धेरै चिडिए, झन धेरै रिसाए। अब फेरि स्टेफेन ल्याङ्टनलाई राखिएको राजालाई मन परेन, स्टेफेन ल्याङ्टनै मन परेन। त्यसपछि फेरि सङ्घर्ष सुरु भयो है। त्यसपछि पोप इनोसेन्टले जबरजस्ती चाहिँ आर्कबिशपको रूपमा स्टेफेन ल्याङ्टनलाई चाहिँ नियुक्तै गरे। 1205मा चाहिँ आर्कबिशपको रूपमा स्टेफेन ल्याङ्टनलाई नियुक्त गर्नको लागि अघि सारेका हुन् 1205मा है। यतिखेर चाहिँ पुरै नियुक्तै गरेका थिएनन्, नियुक्त गर्नको लागि अगाडि सारेका, अघि सारेका मात्रै थिए, अघि सारेका थिए। त्यसपछि 1205मा चाहिँ नियुक्त नै भए स्टेफेन ल्याङ्टन। 1205मा अघि सारेका, 1209मा चाहिँ स्टेफेन ल्याङ्टनलाई नियुक्त गरियो। नियुक्त गरिसकेपछि राजा र धर्मगुरु बीचमा झन द्वन्द्व चर्कियो, मनमुटावको अवस्था आयो। अब राजाले गर्न सक्ने कुरो के हो त? राजाले गर्न सक्ने त्यतिखेरका मान्छेहरू, अहिलेका मान्छेहरू पनि धर्म भनेपछि यति लाग्छन् भनेपछि त्यो बेलाको मान्छेहरू धर्म कर्म भनेपछि एकदमै धेरै मान्ने, राजाको भन्दा पनि धर्मगुरुको भनेको मान्ने। अब राजाले सकेनन्, राजाले सकेनन् भनेपछि राजाको हातमा अब एउटै ब्रह्मास्त्र बाँकी के रह्यो त? करको दायरा बढाइदिने। अब कर त राजाको हातमा हुन्छ। अब राजाले के ब्रह्मास्त्र फाके भनेपछि अब करको दायरा मैले बढाइदिन्छु भने, त्यसपछि करको दायरा बढ्यो, करको दायरा बढ्यो। करको दायरा बढिसकेपछि अब उता फेरि स्टेफन ल्याङ्टनले के गरेका थिए? चर्चबाट जो राजालाई सम्पत्ति जान्छ त्यसलाई चाहिँ बन्देजै बनाइदिए, उल्टो राजाले चाहिँ पैसा दिनुपर्ने चर्चमा भन्ने बनाइदिएका थिए। अब करको दायरा बढिसकेपछि को रिसाए त? भूमिपतिहरू रिसाए, ब्यारोन्सहरू रिसाए। करको दायरा बढेपछि भूमिपतिहरू रिसाए। त्यसपछि भूमिपतिहरू ब्यारेन्सहरूले चाहिँ एउटा आर्टिकल अफ ब्यारोन लेखेर राजालाई बुझाए। ब्यारोन्सहरूले चाहिँ एउटा आर्टिकल अफ ब्यारोन्स, ब्यारोन्स भनेका भूमिपति, ब्यारोन्सले आर्टिकल अफ ब्यारोन्स लेखेर, आर्टिकल्स अफ ब्यारोन्स लेखेर यो राजालाई बुझाए। करको दायरा चाहिँ घटाउनु पर्यो, यसरी भएन, करको दायरा चाहिँ घटाउनुहोस् भनेर आर्टिकल अफ ब्यारोन्स भन्छ, आर्टिकल अफ ब्यारोन्स लेखेर चाहिँ राजालाई बुझाए। अनि यता यो आर्टिकल्स अफ ब्यारोन लेखेर ब्यारोन्सहरू चाहिँ भूमिपतिहरू आन्दोलनमा गए।
उता भनेको बेलायत र फ्रान्स जहिले पनि कुकुर बिराला जस्तै हुन्, भारत र पाकिस्तान जस्तै हुन् भन्दा हुन्छ। जहिले पनि बेलायत र फ्रान्स चाहिँ लडिराख्ने लडिराख्ने। अनि त्यतिखेर ठ्याक्कै फ्रान्सले बेलायतमाथि आक्रमण गरेको थियो। आक्रमण गरिसकेपछि बेलायतको हार भयो। त्यो आक्रमणमा बेलायती सेना पराजित भए। सेना पनि एकातिर कमजोर भइराखेका छन्, सेना पराजित भए फ्रान्ससँगको युद्धमा, सेना कमजोर छन् एकातिर। अर्कोतिर के भयो त? लन्डनमा चाहिँ ब्यारोन्सहरूले आक्रमणै गरे, आन्दोलन, ठुलो आन्दोलन चर्किसक्यो। लन्डनमा ब्यारोन्सहरूले आक्रमणै गरे, कब्जै गरे। कब्जा गरिसकेपछि त्यसपछि अन्तिममा राजाले सकेनन्, राजाले सकेनन् र बाध्य भएर अब देशबाट त देशैबाट थियो, विदेशबाट पनि असहयोग भयो, बाध्य भएर चाहिँ उनले के गरे? हस्ताक्षर गर्नको लागि बाध्य भए। लन्डनबाट 19 माइल टाढा थेम्स नदीको किनारमा रनीमेड भन्ने ठाउँमा गएर बल्ल के गरे त? एउटा पत्रमा हस्ताक्षर गरे। त्यो पत्रलाई नै हामी के भन्छौँ त? हो, त्यो पत्रलाई नै के भन्ने? म्याग्नाकार्टा भनेर भन्ने। त्यही हो म्याग्नाकार्टा भनेको। त्यसपछि सन् 1215 जुन 15मा, त्यसपछि सन् 1215 जुन 15मा हस्ताक्षर भयो। सन् 1215 जुन 15मा, जुन 15मा के गर्यो त? अन्तिममा हस्ताक्षर गरियो। यो हस्ताक्षर गरिएकोलाई यसैलाई नै के भन्छौँ हामी? म्याग्नाकार्टा भन्छौँ। त्यसैले म्याग्नाकार्टालाई अधिकार पत्र, स्वतन्त्रताको महाअधिकार पत्र, विश्वको पहिलो स्वतन्त्रताको महाअधिकार पत्र भनेर भन्छौँ। विश्वको पहिलो स्वतन्त्रताको महाअधिकार पत्र, विश्वको पहिलो स्वतन्त्रताको महाअधिकार पत्र भनेर म्याग्नाकार्टालाई भनिन्छ। महाअधिकार पत्र। ल, यही हो म्याग्नाकार्टा भनेको। अब यसपछि हामी म्याग्नाकार्टाको बारेमा जान्नुपर्ने कुराहरू जान्छौँ। ल, ओके, ल अब अगाडि जाउँ। अब त्यसपछि बल्ल के भयो त? म्याग्नाकार्टामा हस्ताक्षर गर्यो। यसमा इम्पोर्टेन्ट कुरा भनेको म्याग्नाकार्टामा कहिले हस्ताक्षर गरिएको थियो, म्याग्नाकार्टामा कुन ठाउँमा हस्ताक्षर गरिएको थियो भनेर सोध्छ। हस्ताक्षर गरिएको ठाउँ, म्याग्नाकार्टामा हस्ताक्षर गरिएको ठाउँ भनेको रनीमेड भन्ने ठाउँमा हस्ताक्षर गरिएको ठाउँ। म्याग्नाकार्टामा हस्ताक्षर गरिएको ठाउँ कहाँ हस्ताक्षर गरिएको थियो? रनीमेडमा हस्ताक्षर गरिएको थियो। रनीमेड भनेको कहाँ पर्छ? लन्डनबाट 19 माइल टाढा। यो रनीमेड भनेको ठाउँ लन्डनबाट 19 माइल टाढा पर्छ, टाढा पर्छ। र यो थेम्स भन्ने नदीको किनारमा, यो म्याग्नाकार्टामा हस्ताक्षर गरिएको कुन नदीको किनारमा हो भनेर पनि क्वेसनहरू सोधिराखेको छ। कुन नदीको किनारमा हस्ताक्षर गरिएको भन्यो भने के भन्ने? कुन नदीको किनारमा हस्ताक्षर गरिएको भनेपछि थेम्स नदीको किनारमा, थेम्स नदीको किनारमा 19 माइल टाढा लन्डनबाट रनीमेड भन्ने ठाउँमा थेम्स नदीको किनारमा हस्ताक्षर गरिएको। अब म्याग्नाकार्टामा हस्ताक्षर गर्दाखेरि हस्ताक्षर गर्ने राजा को हुन् भनेपछि के भन्ने रे? म्याग्नाकार्टामा हस्ताक्षर गर्ने राजा को हुन् भनेपछि कुन राजाको पालामा भएको थियो? कुन राजाको पालामा? जोन द्वितीय। म्याग्नाकार्टामा हस्ताक्षर गर्ने राजा को हुन् भनेपछि जोन डन भन्ने, डन भनेको सेकेन्ड, जोन द्वितीयको पालामा हस्ताक्षर भएको। कुन भाषामा हो म्याग्नाकार्टा प्रकाशित भएको? कुन भाषा भनेपछि ल्याटिन भाषामा। म्याग्नाकार्टा चाहिँ प्रकाशित भएको ल्याटिन भाषामा प्रकाशित भएको छ। ल्याटिन भाषामा प्रकाशित भएको छ म्याग्नाकार्टा। र म्याग्नाकार्टामा सङ्घर्ष कसको बिचमा थियो भनेपछि राजा र धर्मगुरु भनेर मैले अघि भनिसकेँ। राजा र धर्मगुरु बिचको सङ्घर्ष हो म्याग्नाकार्टा भनेको। राजा र धर्मगुरु बिचको सङ्घर्ष हो। अब यसपछि के भयो सुन्नुहोस्। हो, यसपछि सुन्नुहोस् है। जब म्याग्नाकार्टामा हस्ताक्षर भयो, म्याग्नाकार्टामा हस्ताक्षर भइसकेपछि राजालाई गद्दीबाट हटाइयो है। ब्यारोन्सले राजालाई गद्दीबाट हटाए, पदच्युत गरियो। राजालाई पदच्युत भइसकेपछि त्यसपछि फ्रान्सका राजा को भए त? लुई आठौँलाई राजा बनाइयो। लुई आठौँलाई राजा बनाइयो। त्यसपछि राजा पदच्युत भए। राजा जोन द्वितीयलाई पदच्युत गरेर, राजा जोन द्वितीयलाई पदच्युत भनेको गद्दीबाट हटाइएको भनेको है। राजा जोन द्वितीयलाई पदच्युत गरी लुई आठौँलाई राजा बनाइयो।
जोन द्वितीयलाई पदच्युत गरेर लुई आठौँलाई चाहिँ के गरियो? राजा बनाइयो। जोन द्वितीयलाई पदच्युत गरी लुई आठौँलाई चाहिँ राजा बनाइयो। अब यसपछि जोन द्वितीयको पछि निधन भयो। 1216 अक्टोबर 18मा जोन द्वितीयको निधन भएपछि लुई आठौँलाई पनि पदच्युत गरेर फेरि जोन द्वितीयका छोरा हेनरी तृतीयलाई राजा बनाइयो। फेरि अब जोन द्वितीयकै छोरा आए है। पहिले राजालाई पदच्युत गरेर जोन लुई आठौँलाई राजा बनाइयो। त्यसपछि 1216 अक्टोबर 18मा, 1216 अक्टोबर 18मा जोन द्वितीयको निधन भयो। सन् 1216 अक्टोबर 18मा, 1216 अक्टोबर 18मा चाहिँ जोन द्वितीयको निधन भयो। अब जोन द्वितीयको निधन भइसकेपछि अब फेरि के गरियो त? लुई आठौँलाई पनि पदच्युत गरियो, तिनलाई पनि गद्दीबाट हटाइयो। त्यसपछि राजा जोन द्वितीयका छोरा हेनरी तृतीय राजा भए। त्यसपछि उनकै छोरा हेनरी तृतीय राजा भए। त्यसपछि राजा को भयो त? जोन द्वितीयका छोरा हेनरी तृतीय भए। जोन द्वितीयका छोरा हेनरी तृतीय राजा भए। हेनरी तृतीय राजा भए। हो, यिनै हेनरी तृतीयले नै के गरेका हुन् त? म्याग्नाकार्टालाई संशोधन गरेका हुन्। हेनरी तृतीयले तीन पटक हेनरी तृतीयले संशोधन गरे। फाइनल संशोधन गर्ने चाहिँ एग्बर्ट प्रथम भन्ने हुन्। हेनरी तृतीयले तीन पटक संशोधन गरे, फाइनल संशोधन चाहिँ एग्बर्ट प्रथमले फाइनल संशोधन गरे। 16मा, 17मा र 25मा, 1216, सन् 1216, 1217, 1217 र 1225मा तीन पटक, यो तीन पटक चाहिँ के भयो त? म्याग्नाकार्टा संशोधन गरियो। यो तीन पटक म्याग्नाकार्टाको संशोधन गरियो। म्याग्नाकार्टाको संशोधन गर्ने राजा को हुन् भनेपछि के भन्ने? हेनरी तृतीयले म्याग्नाकार्टाको संशोधन गरे तीन पटक। त्यसपछि 1297मा अन्तिम संशोधन भयो। म्याग्नाकार्टाको अन्तिम संशोधन गर्ने राजा चाहिँ एग्बर्ट प्रथम भन्ने। त्यसपछि सन् 1297मा, सन् 1297मा म्याग्नाकार्टाको अन्तिम संशोधन भयो। 1297मा म्याग्नाकार्टाको अन्तिम संशोधन भयो। अन्तिम संशोधन गर्ने राजा एग्बर्ट प्रथम। एग्बर्ट प्रथमले फाइनल संशोधन गरे। तीन पटक चाहिँ हेनरी तृतीयले संशोधन गरे, अन्तिम संशोधन चाहिँ एग्बर्ट प्रथमले संशोधन गरे। म्याग्नाकार्टाको परिणाम स्वरूप प्रचलनमा आएको पहिलो असाधारण क्षेत्राधिकार रिट, पहिलो रिट कुन हो भनेपछि बन्दी प्रत्यक्षीकरणको रिट। त्यसपछि बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ पहिलो पटक प्रचलनमा आयो। म्याग्नाकार्टा जारी भइसकेपछि प्रचलनमा आएको पहिलो रिट बन्दी प्रत्यक्षीकरणको रिट, पहिलो प्रचलनमा आएको रिट, पहिलो प्रचलनमा म्याग्नाकार्टा जारी भइसकेपछि पहिलो प्रचलनमा आएको रिट भनेको बन्दी प्रत्यक्षीकरण, बन्दी प्रत्यक्षीकरणको रिट, प्रत्यक्षीकरण भन्छ है, प्रत्यक्षीकरणको रिट। पहिलो पटक प्रचलनमा आएको रिट चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट भयो। म्याग्नाकार्टाको मुख्य अवधारणा चाहिँ के हो त? राज्यभन्दा माथि मौलिक अधिकार छ, जसलाई राजाले पनि अतिक्रमण गर्न सक्दैन भन्ने म्याग्नाकार्टाको प्रमुख अवधारणा हो। यो म्याग्नाकार्टाको मुख्य अवधारणा भनेको राज्यभन्दा माथि अधिकार छ। म्याग्नाकार्टाको मुख्य अवधारणा चाहिँ राज्यभन्दा माथि अधिकार छ भन्ने हो। राज्यभन्दा माथि मौलिक अधिकार छ भन्नु नै म्याग्नाकार्टाको प्रमुख अवधारणा हो। जुन अधिकारलाई चाहिँ राज्यले पनि वञ्चित गर्न सक्दैन, यसमा चाहिँ राज्यले पनि अतिक्रमण गर्न सक्दैन, राज्यभन्दा पनि माथि हाम्रो अधिकार छ भनेको। अब म्याग्नाकार्टामा जम्मा धारा कति छन् त? म्याग्नाकार्टामा रहेका धाराहरू यो पनि धेरै पटक सोधिरहेको हुन्छ, म्याग्नाकार्टामा कतिवटा धारा छन् भनेर। जम्मा 63वटा धारा म्याग्नाकार्टामा छन्, 63वटा धारा छन्। यो 63वटा धारामध्ये केही धाराको बारेमा हामीले हेर्नुपर्छ। जस्तो धारा 1 मा म्याग्नाकार्टाको पहिलो धारामा चर्चलाई स्वायत्त बनाउने, चर्चलाई फ्रिडम बनाउने, धारा 1 मा चर्चको स्वायत्तता, यो जोडा मिलाउनेमा सोध्छ है, म्याग्नाकार्टाका धाराहरूको जोडा मिलाउनुहोस् भनेर। धारा 1 मा चाहिँ चर्चको स्वायत्तता, चर्चको स्वायत्तता धारा 1 मा राखिएको छ। चर्चलाई चाहिँ फ्रिडम बनाउने, हस्तक्षेप नगर्ने भन्ने। 28, 29, 30 अ उ ती सम्पत्ति भन्ने, 28 को अ सम्झिने, धारा 28, 29, 30, 28 को अ सम्झिने, 29 को उ सम्झिने, अ उ ती सम्पत्ति, सम्पत्तिको प्रत्याभूतिकरण अर्थात् व्यक्तिगत सम्पत्तिको प्रत्याभूतिकरण 28, 29 र 30 मा, 28, 29 र 30 मा व्यक्तिगत सम्पत्तिको प्रत्याभूतिकरण, व्यक्तिगत सम्पत्तिको प्रत्याभूतिकरण। यो भनेको आफ्नो सम्पत्ति आफूले प्रयोग गर्ने, आफ्नो प्रत्याभूतिकरण हुने, आफ्नो अधिकार हुने भन्न खोजेको हो। व्यक्तिगत सम्पत्तिको प्रत्याभूतिकरण। सम्पत्ति भन्यो भने अ उ ती सम्झिने, 28, 29, 30 व्यक्तिगत सम्पत्ति भन्ने। त्यसपछि धारा 39 मा कानुन अनुसार दण्ड गर्ने र बन्दी प्रत्यक्षीकरणको पनि धारा 39 मा नै रहेको छ। धारा 39 मा कानुन अनुसार दण्ड, धारा 39 मा कानुन अनुसार दण्ड, कानुन अनुसार दण्ड र बन्दी प्रत्यक्षीकरण धारा 39 मा छ। बन्दी प्रत्यक्षीकरण, कानुन अनुसार दण्ड दिने र बन्दी प्रत्यक्षीकरण भनेको धारा 39 मा रहेको छ। त्यसभन्दा पछि धारा 40 मा न्याय गर्न ढिलो गर्न नहुने, ढिलो न्याय गर्नु भनेको न्याय नदिनु बराबर हो भन्ने चाहिँ धारा 40 मा। धारा 40 मा न्याय गर्न ढिलो गर्न, न्याय दिन ढिलो गर्न नहुने। धारा 40 मा न्याय दिन ढिलो गर्न नहुने, न्याय दिन ढिलो गर्न नहुने, न्याय दिन ढिलो गर्न नहुने धारा 40 मा। त्यस्तै धारा 54 मा राजाले पनि कानुन जान्नु र मान्नु पर्ने, धारा 54 मा राजाले पनि कानुन जान्नु र मान्नु पर्ने भन्ने छ। राजाले पनि कानुन जान्नु र मान्नु पर्ने, राजाले पनि कानुन जान्नु पर्ने, राजालाई पनि कानुन लाग्न सक्ने छ है भनेर धारा 54 ले भनेको छ। यो जोडा मिलाउनेमा सोध्छ, यति हेर्नु होला। पहिलोमा चर्चको स्वायत्तता, पहिलोमा चर्चको स्वायत्तता, अउति सम्पत्ति भन्ने 28, 29 र 30 मा व्यक्तिगत सम्पत्तिको प्रत्याभूतिकरण, 38 मा स्वतन्त्रता र अधिकार, 39 मा कानुन अनुसार दण्ड र बन्दी प्रत्यक्षीकरण, 40 मा न्याय गर्न ढिलो गर्न नहुने र 54 मा राजाले पनि कानुन जान्नु र मान्नुपर्ने भनेर भन्ने। अब म्याग्नाकार्टाका प्रमुख प्रावधानहरू के के हुन्? 38 मा स्वतन्त्रता, 38 मा स्वतन्त्रता, ए 38 को 38 लेखिएन है, 38 मा स्वतन्त्र लेख्नु है। धारा 38 मा व्यक्तिगत स्वतन्त्रता र अधिकार, ल यता लेखिदिन्छु मैले। धारा 38 मा व्यक्तिगत स्वतन्त्रता र अधिकार, व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता र अधिकार धारा 38 मा। ल यतिसम्म म्याग्नाकार्टाको धाराहरू सम्झिनुहोस्। अब यसमा त म्याग्नाकार्टाका प्रमुख प्रावधानहरू के के हुन्, प्रावधानहरू हेरौँ। अब म्याग्नाकार्टाका प्रमुख प्रावधानहरू, प्रमुख प्रावधानहरू, म्याग्नाकार्टाका प्रमुख प्रावधानहरू के के छन् त? यो तलका मध्ये कुन भनाइ सही छ कुन सही छैन भन्नेमा सोध्छ है यो प्रावधानहरू। जनताको व्यक्तिगत सम्पत्तिको अधिकार, पहिलो प्रावधानमा जनताको व्यक्तिगत सम्पत्तिको अधिकार भन्ने, जनताको व्यक्तिगत सम्पत्तिको अधिकार, जनताको व्यक्तिगत सम्पत्तिको अधिकार चाहिँ पहिलो मुख्य भनौँ प्रावधान। दोस्रोमा चाहिँ राजाले संसदको अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने। पहिले संसदको अधिवेशनै हुन्थेन, अब चाहिँ के गर्नु पर्यो? राजाले संसदको अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने। राजाले संसदको अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने। दोस्रो प्रावधान, नियमित रूपमा बोलाउनु पर्ने। राजाले संसदको अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने, यो प्रावधान पनि म्याग्नाकार्टामा राखिएको छ। अर्को राखिएको मुख्य प्रावधान भनेको ऐन पारित गर्ने अधिकार संसदलाई मात्रै। पहिले राजाले पनि मात्रै ऐन पारित गर्न सक्थ्यो, अब ऐन पारित गर्ने अधिकार कोमा आयो त? सांसदमा मात्रै। ऐन पारित गर्ने अधिकार सांसदमा मात्रै। ऐन पारित गर्ने अधिकार, ऐन पारित गर्ने अधिकार सांसदलाई मात्रै, सांसदलाई मात्र, सांसदले मात्र ऐन पारित गर्न पाउने, राजाको एकलौटी नचल्ने। त्यस्तै अर्को नियम चाहिँ के छ भने कानुनले तोकेको भन्दा बढी सजाय नहुने। पहिले राजाको इच्छा अनुसार सजाय हुन्थ्यो, अब कानुनले तोकेको भन्दा बढी सजाय नहुने। अर्को प्रावधानमा कानुनले तोकेको भन्दा बढी सजाय नहुने, कानुनले तोकेको भन्दा बढी सजाय नहुने, कानुनले तोकेको भन्दा बढी सजाय गर्न नपाउने, नहुने भन्ने। अर्को चाहिँ मृत्युदण्ड नदिइने। अब मृत्युदण्ड दिन बन्देज भयो, मृत्युदण्ड नदिइने, मृत्युदण्ड बन्देज। यी हुन् म्याग्नाकार्टा जारी भइसकेपछिका प्रमुख प्रावधानहरू। जनताको व्यक्तिगत सम्पत्तिको अधिकार हुनुपर्ने जनतालाई, राज्यले चाहिँ नियमित रूपमा संसद अधिवेशन बोलाउनु पर्ने, ऐन पारित गर्नको लागि सांसद मात्रै चाहिने, सांसद चाहिनु अनिवार्य रूपमा चाहिनु पर्ने, कानुनले जति तोकेको छ त्यति मात्रै सजाय हुने, कानुनले तोकेको भन्दा बढी सजाय गर्न नपाउने र मृत्युदण्डलाई पनि बन्देज गरियो। यी म्याग्नाकार्टाका प्रावधानहरू हुन्। ल, म्याग्नाकार्टामा हामीले सम्झिनुपर्ने के के हुन्? यो प्रावधानहरू तलका भनाइमध्ये कुन ठिक हो होइन भनेर सोध्छ। यसो हेरेर रट्नु पर्दैन, यसो सम्झिने, मेमोराइज मात्रै गर्ने। सम्पत्ति, आफ्नो सम्पत्ति चाहिँ आफ्नै बनाउनु पर्ने रहेछ। राजाले चाहिँ नियमित अधिवेशन बोलाउनु पर्यो, बैठक बोलाउनु पर्यो, ऐन पारित चाहिँ सांसदलाई मात्रै, अनि तोकेको भन्दा बढी सजाय नहुने, मृत्युदण्ड नहुने, एउटा यो सम्झिने। त्यसपछि अरू मेन सम्झिनु पर्ने भनेको यो धाराहरूको बारेमा, यो जोडा मिलाउनेमा आउँछ। धारा 38मा के, धारा 54मा के, मेन त यो आइराखेको हुन्छ। धारा 54मा के छ भने राजाले पनि कानुन जान्नु र मान्नु पर्ने। धारा 54मा के छ भन्ने कुरा हेर्नु होला, यो कुन धारामा के छ भन्ने कुरा हेर्नु होला दोस्रोमा। त्यसपछि हेर्नुपर्ने भनेको यो म्याग्नाकार्टाको अन्तिम संशोधन कसले, फाइनल संशोधन कसले गरेको थियो? म्याग्नाकार्टाको अन्तिम रूप दिने भनेपछि फेरि हेनरी तृतीय हुन्। म्याग्नाकार्टाको अन्तिम रूप दिने भनेपछि चाहिँ हेनरी तृतीय हुन्, तर फाइनल संशोधन गर्ने चाहिँ एकबर प्रथम। हेनरी तृतीयले चाहिँ अन्तिम 3 पटक संशोधन गरेर यसलाई अन्तिम रूप दिएका हेनरी तृतीयले फाइनल चाहिँ एकबर प्रथमले 1297मा संशोधन गरेका हुन्। पहिलो प्रचलनमा आएको रिट यो भन्न खोजेको के हो, म्याग्नाकार्टा जारी भइसकेपछि जनताले पहिलो अधिकार पाएको क्षेत्र भनेको बन्दी प्रत्यक्षीकरणको रिट हो कि पहिलोचोटि रिट हाल्न पाए। म्याग्नाकार्टाले दियो नि त यो अधिकार, राजाभन्दा कानुनभन्दा माथि कोही हुन पाउँदैन, कानुनले तोकेको सजाय मात्रै गर्नुपर्छ भन्यो। अब यदि बन्दी प्रत्यक्षीकरण भनेको कसैलाई बन्दी बनाएको छ भने त्यसमा चाहिँ राज्यले चाहिँ केही दमन गर्यो भने त्यसको विरुद्धमा रिट हालेको भनेको बन्दी बसेको मान्छेको अधिकारको लागि रिट हालेको। पहिलो पटक म्याग्नाकार्टा जारी भइसकेपछि प्रचलनमा आएको यही थियो, किनकि धेरैलाई त राजाले पक्राउ गरेर राखेका थियो नि त, त्यो कारणले गर्दा पहिलो पटक बन्दी प्रत्यक्षीकरणको रिट हाले। अनि त्यसपछि म्याग्नाकार्टा त्यसभन्दा पछि सम्झिनु पर्ने यो कुन नदीको किनारमा छ, म्याग्नाकार्टा कुन नदीको किनारमा हस्ताक्षर गरिएको थियो भने थेम्स नदीको, लन्डनबाट 19 माइल टाढा थेम्स नदीको किनारमा रनीमेड भन्ने ठाउँमा म्याग्नाकार्टामा हस्ताक्षर गरिएको थियो भन्ने है। अनि त्यसपछि म्याग्नाकार्टाको अरू कुराहरू हेरौँ। म्याग्नाकार्टामा हस्ताक्षर कहिले भयो? हस्ताक्षर कहिले भएको रहेछ? 1215 जुन 15मा हस्ताक्षर भएको थियो म्याग्नाकार्टामा। अनि म्याग्नाकार्टामा धारा कति छन्? धारा त उता आइसक्यो है। म्याग्नाकार्टामा धारा कति थिए? म्याग्नाकार्टामा धारा 63वटा धारा थिए भन्ने। ल, यति कुरो चाहिँ हामीले म्याग्नाकार्टाको बारेमा सम्झिनु पर्यो।